नमस्कार, जनहित अनलाइनको आजका हेडलाइनमा तपाईलाई स्वागत छ। सुरु गरौँ देश विदेशका मुख्य मुख्य समाचार। यस वर्ष असारको तेस्रो हप्तासम्म देशभर 45% रोपाइँ सम्पन्न। 13,83,732 हेक्टर क्षेत्रफल मध्ये सोमबारसम्म 6,23,000 हेक्टरमा रोपाइँ भएको कृषि विभागद्वारा जानकारी। नेपाल चीन सिमानाको लेहेन्दे खोलामा हिजो आएको बाढीमा बेपत्ताको खोजी कार्य जारी। अहिलेसम्म 9 जनाको शव भेटियो। रसुवा गढी नाकामा नेपालबाट जाने बाटो बगाउँदा दुवैतर्फ सम्पर्क टुट्यो। म्याग्दीको मालिकामा आज दिउँसो पहिरोमा पुरिएर बुबाको ज्यान गयो, छोरा बेपत्ता। सिद्धार्थ राजमार्ग अन्तर्गतको पाल्पा बुटवल सडक खण्ड वर्षाका कारण बिहानदेखि अवरुद्ध। राजमार्गको अवस्था बुझेर यात्रा गर्न प्रशासनको आग्रह। आज राति 12 बजेदेखि सबै सरकारी खाता एक हप्ताको लागि बन्द हुँदै चालु आर्थिक वर्षको हिजोसम्म सरकारी खर्च झण्डै 79% मात्र। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका महामन्त्री खनाल एक वर्षका लागि सदस्य समेत नरहने गरी निष्कासित। गत निर्वाचनमा पार्टीका उम्मेद्वारले असहयोग गरेको आरोप। केही दिनदेखि आन्दोलनरत चिकित्सक र सरकारबीच सहमति जुट्यो। चिकित्सकका माग पूरा गर्न सरकार सहमत, आन्दोलन स्थगित। हिजो खासै घटबढ नभएको सेयर बजार आज दोहोरो अङ्कले बढ्यो। नेप्से आज 22.04 अङ्कले बढेर 2705.90 बिन्दुमा पुग्यो। भारतको गुजरातमा पुल भत्किएर 2 ट्रक, पिकअप भ्यान, कार र अटोरिक्सा नदीमा खस्दा 9 जनाको ज्यान गयो, 6 जना घाइते।